आज सोमबार पूर्व राजा वीरेन्द्र वीर विक्रम शाह लगायत परिवारको नारायणहिटी दरबारमा हत्या भएको 24औं स्मृति दिवस मनाइँदैछ। पूर्व राजा वीरेन्द्रको परिवार मारिएको सम्झनामा प्रत्येक वर्षजसो विशेष कार्यक्रम गरी स्मृति दिवस मनाउने गरिन्छ। 19 जेठ 2058 सालमा नारायणहिटी राजदरबारभित्र राजा वीरेन्द्रको वंश विनाश हुने गरी गोलीकाण्ड भएको थियो। उक्त गोलीकाण्डमा राजा वीरेन्द्रसहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, राजकुमारी श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको हत्या भएको थियो भने कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भएका थिए। उक्त दरबार हत्याकाण्ड भएको 24 वर्ष बितिसक्दा पनि घटनाको रहस्य अझै खुल्न सकेको छैन। न त घटनाको सत्य तथ्य छानबिन तथा अनुसन्धान गर्न राज्य सत्ताले नै चासो देखायो, न राजदरबार घरानाका आफन्तले घटनाको छानबिन गराउन दबाब दिए। अझै यी दुवै पक्ष तैचुप मैचुपको अवस्थामा छन्। 2058 सालपछि गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, बाबुराम भट्टराई, माधव कुमार नेपाल, केपी शर्मा ओली लगायतका व्यक्तिहरू पटक पटक प्रधानमन्त्री बने। तर कोही कसैले पनि दरबार हत्याकाण्डबारे चासो नै देखाएनन्। वीरेन्द्रको वंशनाश भएपछि राजा बनेका ज्ञानेन्द्र शाहले घटनाको छानबिन गर्न तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाटको सदस्यतामा उच्चस्तरीय छानबिन समिति गठन गरेका थिए। तर उक्त समितिले सोचे अनुरूप काम गर्न भने सकेन। उक्त समितिले युवराज दिपेन्द्रलाई नै उक्त घटनाको दोषी ठहर गरे पनि त्यसलाई आम जनताले अहिलेसम्म पूर्ण रूपमा विश्वास गर्न भने सकिरहेका छैनन्। आफै राजा बन्ने क्रममा रहेका दिपेन्द्रले आफ्नै वंशनाश हुने गरी गोलीकाण्ड किन मचाए भन्ने प्रश्नमा अझै पनि विभिन्न शङ्का उपशङ्का गरिन्छ। दरबार हत्याकाण्ड भएको 24 वर्ष पुरा हुँदै गर्दा राजावादीहरूले वीरेन्द्रका भाइ ज्ञानेन्द्रलाई पुनः नारायणहिटी दरबार फर्काउने बिगुल फुकिरहेका छन्। तर रहस्यमय कुरा के छ भने राजालाई नै सर्वोपरि ठान्नेहरूले नै दरबार हत्याकाण्डको सत्यतथ्य छानबिन गर्न माग गरिरहेका छैनन्। आफूलाई गणतन्त्रवादी भन्नेहरूले उक्त घटनालाई दिपेन्द्रको प्रेम कहानीसँग जोडेर हेर्ने गरेका छन्। राजनीतिज्ञ पशुपति शमशेर राणाकी छोरी देवयानीसँगको प्रेमलाई विवाहमा परिणत गरेर राजदरबारको रानी बनाउने दिपेन्द्रको चाहना थियो। तर देवयानीसँग बिहे गर्न दिपेन्द्रकी आमा अर्थात् रानी ऐश्वर्या बाधक बनिन्। रानीको निर्णयका अगाडि राजा वीरेन्द्रसहित परिवार नै झुक्यो। यसले राजपरिवारमा किचलो ल्यायो र विवाद उत्कर्षमा पुग्यो। यही कारण दिपेन्द्रले हत्या गरे र आफैलाई पनि सिद्ध्याए भन्ने गरिन्छ। यसबारे न त स्पष्ट अनुसन्धान भएको छ, न वास्तविकता बाहिर ल्याउने प्रयास नै भएका छन्। बेला बखत भाषणबाजीमा विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले दरबार हत्याकाण्डको प्रसङ्ग कोट्याउँदै पूर्व राजा ज्ञानेन्द्र शाहलाई तर्साउने प्रयास त गर्छन्, तर उक्त घटनाको छानबिन गर्ने आँट भने जुटाउन सकिरहेका छैनन्।